चिया कमान र चिया श्रमिकको डमाडोल स्थितिप्रति गहिरो चिन्ता व्यक्त गर्दै गोर्खा जनमुक्ति मोर्चा पोख्रेबुङ चामुङ 15 नम्बर समष्टिले संयोजक दिपेन राईको अगुवाईमा आज व्यापक पोस्टरिङ गर्यो। मिनिमम वेजेस एक्ट चाँडो लागू गरिनुपर्ने, लङभ्यू चिया कमानको समस्याको अविलम्ब निदान गरेर श्रमिकलाई न्याय दिनुपर्ने तथा तराईको 200वटा तथा डुवर्सको 196वटा मौजालाई अन्तर्भुक्त गरेर छुट्टै राज्य गोर्खाल्यान्ड वा संवैधानिक व्यवस्था दिनुपर्ने लगायतका मागहरूमा सरकार ध्यान आकर्षण गराउने ध्येयले लेखिएको पोस्टरिङ गरिएको दिपेन राईले बताएका छन्। समष्टिको पक्षबाट बोल्दै तिनले सांसद तथा विधायकहरूलाई केन्द्र र राज्यसम्म कुरा पुर्याइदिने आग्रह समेत गरे। पार्टी तथा श्रमिक संगठनले चिया श्रमिकको समस्यालाई गम्भीर रूपमा लिएको हुनुपर्ने उल्लेख गर्दै तिनले यसरी थप बताएका छन्।
नमस्कार। आज फेरि पनि हामी 15 नम्बर समष्टिबाट आज जति पनि हाम्रो पोख्रेबुङ भेगदेखि लिएर है 15 नम्बर समष्टिदेखि लिएर अन्य अन्य जग्गाका श्रमिकहरूको विषयमा अहिले जल्दो बल्दो खबरहरू देखिरहनु भएको छ, हेरिरहनु भएको छ है। सर्वप्रथम यो च्यानलबाट हेरिरहने सम्पूर्ण हाम्रो गोर्खे सन्तानलाई सबैभन्दा पहिले म नमस्कार भन्न चाहन्छु। अनि आज विगतको दिनमा है यो दार्जिलिङ भेगमा जति पनि हाम्रो तराई डुवर्सदेखि लिएर दार्जिलिङ सम्पूर्ण क्षेत्रलाई लिएर आज कमानको विषयमा एकदमै नाजुक अवस्था भइसकेको छ। किन भन्दाखेरि आज लङभ्यूको अवस्था हेर्नुहोस्, उहाँहरू कस्तो कस्तो साह्रो परिकन बसिरहेको छ। उहाँहरूको न खर्च पानी छ, न उहाँहरूको कुनै सुनवाई नै भइरहेको छ, न अहिलेको वर्तमान सरकारले केही कुरो गरिदिनु हुँदैछ, न त्यहाँनिरको म्यानेजर पक्षले नै केही कुरो लिनुभएको छ, न कम्पनीको मालिकहरूले नै केही कुरो त्यहाँनिर दिइसक्नु भएको छ है। र यो कुरो नउठाउँदाखेरि आज हामी तराई डुवर्सदेखि लिएर कालिम्पोङ, खरसाङ, दार्जिलिङ सम्पूर्ण क्षेत्रमा हाम्रो 200वटा तराईको है मौजा साथै डुवर्सको 196वटा मौजालाई पनि लिएर हामी यो अन्तर्भुक्त गरेको हुनुपर्छ भन्ने हामी सरकारसँग माग पनि गर्न चाहन्छौँ। अनि चाँडोभन्दा चाँडो हाम्रो कमानको मजदुरहरूको मिनिमम वेजेस चाहिँ चाँडो लागू गरेको हुनुपर्छ भन्ने हामी यहाँबाट 15 नम्बर समष्टिको सम्पूर्ण जनताहरूबाट हामी माग गर्न चाहन्छौँ। र साथसाथै आजको दिनमा यो कमानको क्षेत्रमा हेर्नुहोस्, सम्पूर्ण हाम्रो कमानवासीहरूको घरको अवस्था हेर्नुहोस्, उहाँहरूको दिनदिनैको दैनिक अवस्था हेरेर जानुहोस्, न घरमा खानु पुग्छ, न त्यो कमानको रोसले पुग्छ। 250 रुपियाँ रोस पनि आज लङभ्यू जस्तो कमानमा कसैले पनि आवाज उठाइदिनु सकेन। हिजो अस्ति हाम्रो सांसद राजु विष्टज्यूले भन्नुभएको थियो कि त्यहाँनिरको मालिकधरीलाई उहाँले एउटा इन्फर्म गरिसक्नुभएको थियो, उहाँलाई भन्नुभएको थियो कि यहाँको कमानवासीको कमान छिटोभन्दा छिटो सुचारू रूपले चलाइदिनु भने, तर टेर पुच्छर लागेन। किन चाहिँ टेर पुच्छर नलागेको? हुनसक्छ कि हाम्रो डबल इन्जिनको सरकार न त कमजोर भएको हो, न त हामी यो दार्जिलिङको क्षेत्रवासीलाई खेलाउने सम्झेको हो। आज कमानमा हेर्नुहोस्, आजको दिनमा यहाँनिर सरकारले नाना थरीको स्किमहरू दिएर हामीलाई ब्लकसम्म पठाउँदैछ, तर कमानवासीको घरबाट एउटा यहाँबाट हाम्रो यहाँनिर 50-60 रुपियाँ लाग्छ भाडा, त्यो भाडा पनि निकाल्ने क्षमतासम्म नहुने अवस्था भइसक्यो। र यो 250 रुपियाँले केही पनि हुँदैन। र पनि आज कमानमा मालिकहरूले यस्तो यस्तो शोषण गरेर जाँदैछ। यहाँनिर थुप्रो कुरा हामीले सुन्दैछौँ, यस्तो पाउँदैन अरे, यस्तो हुँदैन अरे। त्यो कुरो हामीले अझै पनि वृत्तान्त रूपमा जानकारी लिन, जानकारी जुटाउन खोजिराखेको छौँ। र हाम्रो ट्रेड युनियनको हाम्रो केन्द्र समिति सुरेश सुब्बाज्यूलाई पनि हामी यो भन्न चाहन्छौँ कि आउँदो दिनमा कमानमा गएर अनि हाम्रो केन्द्र राज्य सरकारसँग बसेर छिटोभन्दा छिटो हाम्रो कमानको मिनिमम वेजेस साथसाथै हाम्रो कमानको समस्या चाहिँ छिटोभन्दा छिटो तपाईँले समाधान गरिदिएको हुनुपर्छ। अनि एमएलएहरूलाई पनि म यही भन्न चाहन्छु, तपाईँहरूले पनि कमानवासीको दुःखलाई हेरेर तपाईँहरूले पनि यो कुरा चाहिँ केन्द्र सरकारसँग र राज्य सरकारसँग तपाईँहरूले पुर्याइदिएको हुनुपर्छ। अनि हाम्रो सांसद राजु विष्टज्यूलाई पनि हामी बिन्ती गर्न चाहन्छौँ कि हाम्रो यो कमानवासीको यो जुन माग छ, दीर्घकालीनदेखि लिएर आएको मागलाई छिटोभन्दा छिटो तपाईँहरूले सरकार समक्ष पुर्याइदिएको हुनुपर्छ भन्दै हामी यहाँबाट तपाईँहरू समक्ष बिदा लिन चाहन्छौँ। र सर्वप्रथम म यो एउटा आह्वान गर्न चाहन्छु, हाम्रो कुनै पनि क्षेत्र छोडेको हुनुहुँदैन। तराईको 200वटा मौजा हाम्रो अन्तर्भुक्त गरेको हुनुपर्छ। डुवर्सको 196वटा मौजालाई लिएर हाम्रो गोर्खाल्यान्ड या कुनै पनि संवैधानिक व्यवस्थाभित्र हामीलाई अन्तर्भुक्त गरेको हुनुपर्छ भन्ने हामी यो पोख्रेबुङ चामुङ समष्टिबाट माग गर्न चाहन्छौँ। अनि तराई डुवर्स सम्पूर्ण गोर्खे सन्तानको यही माग छ। हामी केन्द्र सरकारलाई पनि यही भन्न चाहन्छौँ र राज्य सरकारलाई पनि यही भन्न चाहन्छौँ, चाँडोभन्दा चाँडो हाम्रो यो गोर्खाको समाधान जुन माग छ त्यसलाई छिटोभन्दा छिटो समाधान गरिदिएको हुनुपर्छ भन्दै हामी बिदा लिन चाहन्छौँ। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय विमल।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम। बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666.
Nagaland सरकार, डियर रथ यात्रा बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान institute of nursing science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् अदान institute of nursing science, 8016235569।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।